दरबारमार्गको क्लब भिक्ट्रीमा भीषण आगलागी भएको छ। क्लब भिक्ट्रीमा भएको आगलागीमा करिब 3 घण्टापछि नियन्त्रणमा आएको छ। काठमाडौँ प्रहरी परिसर टेकुका डिएसपी होबेन्द्र बोगटीले आगो नियन्त्रणमा आएको पुष्टि गर्नुभएको छ। विद्युत सर्ट भएका कारण आगो लागेको थियो, अहिले नियन्त्रणमा आइसकेको छ। आइतबार साँझदेखि भएको आगलागीमा नियन्त्रणमा लिन काठमाडौँ ललितपुर महानगरपालिका, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल सहितका 8वटा दमकल खटिएको थियो। जेनेरेटरसम्म झिल्को पुगेपछि भीषण आगलागी भएको थियो। आगलागीबाट क्लब भिक्ट्रीमा पूर्ण रूपमा जलेको छ। फायर फाइटर समेत घाइते भएका छन्। आगो निभाउने क्रममा एकजना फायर फाइटर घाइते भएका छन्। उनको परिचय खुलेको छैन। हाल उनलाई उपचारका लागि वीर हस्पिटल ट्रमा सेन्टर पुर्याएको छ। उनको अवस्था सामान्य रहेको डिएसपी बोगटीले बताउनु भएको छ।